बिचरा भाइ साह्रै गाह्रो हुन्छ। एकचोटि हात मिलाऊँ, लास्टचोटि म निस्किन्छु है। भक्ते भाइको किचन चाहिँ यो रहेछ। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ भक्ते भाइको घर, अर्को टिमको डाइरेक्टरको घर होइन त? डाइरेक्टर।
सधैँ अरूलाई हँसाउने भक्ते आज बेडमा पल्टिरहेका छन्। पक्कै पनि दर्शकवृन्द, भिडियोलाई पुरा सुनिदिनुहोला र हेरिदिनुहोला र आफ्नो प्रतिक्रिया राखिदिनुहोला। विशेष गरी हामी भक्त भाइलाई नेपालदेखि दार्जिलिङसम्म भेट्ने योजना बनाएर जान्छौँ। भक्त भाइहरूसँग हाम्रो कलमा कुराकानी हुन पाउँदैन। हामी डाइरेक्ट गयो भने भेट्न पाइन्छ होला भनेर हामी उहाँहरूको सम्पर्कविहीन भएरै दार्जिलिङ पुगेका थियौँ। जब दार्जिलिङ पुग्यौँ, दार्जिलिङ पुगिसकेपछि भक्त भाइहरू आफ्नो घरको किचनको अवस्था नाजुक भइसकेपछि बाँस काट्न जानुभएको रहेछ। हामी पनि उहाँहरूलाई पछ्याउँदै पछ्याउँदै उहाँहरूले बाँस काट्ने ठाउँमा पुग्यौँ र त्यहाँ पुगिसकेपछि भक्त भाइको अवस्थालाई हेऱ्यौँ। भक्त भाइको अवस्था अलिकति गाह्रो नै थियो र हामीले भक्त भाइलाई भेटिसकेपछि भन्यौँ, भाइ हामी तपाईँसँग भिडियो बनाउने इच्छा बोकेर नेपालदेखि दार्जिलिङसम्म आएका हौँ भन्यौँ। र उहाँले सहर चाहिँ ठिकै छ दाइ, अलिकति त्यति बोल्न सक्ने र हँसाउन सक्ने क्षमता त मसँग छैन, तैपनि तपाईँहरू त्यति टाढाबाट आउनु भएको छ, तपाईँहरूलाई कसरी निराश बनाएर पठाउँ भनेर उहाँले हामीहरूसँग केही भिडियोहरू बनाउनु भयो। त्यतिन्जेलसम्मलाई अवस्था ठिकै थियो। जब हामीले भिडियो सिडियो बनायौँ र त्यहाँको भएको बाँसहरूलाई चाहिँ लोड गऱ्यौँ, लोड गरेर फर्किने बेला भयो, हामी फर्क्यौँ। भाइलाई निकै नै गाह्रो भइसकेको थियो। हामी भक्ते भाइको घरलाई भिजिट गर्न भनेर भक्ते भाइको घरतर्फ लाग्यौँ। भक्ते भाइहरू खाना नास्ता खाने भनेर ओल्तिरै रोकिनु भयो र हामीलाई थाहा थिएन भक्ते भाइ एकदमै ढल्ने नै अवस्थामा पुगिसक्नुभयो भनेर। हामी उता भिडियो बनाउँदै थियौँ, यता भक्ते भाइलाई निकै च्यापेर ढलिसक्नु भएको रहेछ। हुन त हामीले तपाईँहरूलाई योभन्दा अगाडि पनि भक्ते भाइले आफ्नो किचनको लागि बनाउने भिडियो कैद गरेर तपाईँहरूलाई देखाएका थियौँ। विशेष गरी यति बेला हामी भक्ते भाइलाई केही सरसहयोग गर्न पाइन्छ कि भनेर यो भिडियो निर्माण गरिरहेका छौँ। पक्कै पनि दर्शकवृन्द, हामी नेपाली, हाम्रो नेपाल र जति पनि देश विदेशमा छरिनुभएका मनकारी नेपाली दाजुभाइहरू धेरै सहयोगी भावनाको हुनुहुन्छ, त्यो मलाई राम्रोसँग थाहा छ। मैले जीवनमा कहिल्यै पनि कुनैसँग म न आफ्नो लागि होस् न अरूका लागि होस् कहिल्यै पनि हात फैलाएको छैन, हार गुहार गरेको छैन। आज पहिलोचोटि गर्दैछु। हो दर्शकवृन्द, जब हामी घरको भिडियोहरू खिचेर फर्क्यौँ र फर्किसकेपछि त्यहाँ छिमेकीहरूसँग एकछिन कुराकानी गऱ्यौँ। कुरा गर्दै जाँदाखेरि भक्ते कहाँ हुनुहुन्छ भनेर सोध्यौँ। भक्ते त सुतेको छ, उठ्न नसक्ने अवस्था भएको छ, औषधि खाने पैसा नै छैन, अलिकति सापटी देऊ न भनेर माग्दै थियो भनेर त्यहाँका छिमेकीहरूले हामीलाई भन्नुभयो। त्यसपछि भक्ते भाइ जहाँ सुत्नु भएको थियो, भक्ते भाइलाई पछ्याउँदै पछ्याउँदै म भक्ते भाइ सुतेको ठाउँसम्म पुगेँ। भक्ते भाइ बोल्न नसक्ने अवस्थाका भइसकेका थिए र हामीलाई यता बौडर छिटै क्रस गर्नुपर्ने थियो, छिटै फर्किनु पर्ने थियो। त्यस कारणले गर्दा मैले भक्ते भाइसँग बिदाईको हात मिलाउँदै छुट्टिने अनुमति मागेँ र आफूसँग भएको थोरै पैसा दिएर, भाइ तपाईँलाई थोरै भए पनि औषधि आउँछ होला, यो लिनु है भनेर दिएको थिएँ। धेरै सहयोग गर्न मन थियो। हामी पनि थोरै पैसा आइसी बनाएर त्यहाँसम्म पुग्ने टार्गेट मात्र बनाएर गएका थियौँ। हामीसँग भने जति सहयोग गर्ने पैसा पनि थिएन, त्यसकारणले त्यति सहयोग गर्न सकिएन। मैले यो भिडियो बनाउँदै गर्दा र भक्ते भाइ अथवा भक्ते भाइको पुरा इन्टायर टिम चाहिँ हेर्दै हुनुहुन्छ भने मैले यो निर्माण गरिरहेको भिडियोलाई गलत अर्थ नलाइदिनु होला। म विशेष गरी भक्त भाइको लागि एकदमै सहयोगको अपेक्षा गर्दछु।
देश विदेशमा सम्पूर्ण नेपाली दाजुभाइहरू हाँस्नुहुन्छ भक्ते भाइको भिडियो हेर्दाखेरि, तर भक्ते भाइलाई हँसाउने मान्छे कोही पनि छैन रहेछ। हो दर्शकबिन, पहिलोचोटि मैले तपाईहरूमाझ भिख माग्दैछु, तपाईहरूसँग पहिलोचोटि हात फैलाउँदैछु। मेरो इच्छा र चाहना यति छ कि यदि तपाईहरूले 100, 200, 50, 20, 1000 जति पनि आफ्नो इच्छाले सहयोग गरेर सहयोग जुटाएर भक्ते भाइको एउटा घर निर्माण गर्ने सम्मको सहयोग उठाइदिनु भए म निकै नै आभारी हुने थिएँ। म पनि यहाँबाट सक्दो आफूले थोरै पैसा जम्मा गरी मेरो आफ्नो समयलाई खर्च गरेर भए पनि, आफ्नो अवस्थालाई केही नसोचेर भए पनि भक्ते भाइसँग भक्ते भाइको घर बनाउन र भक्ते भाइको मुहारमा खुसी ल्याउन जान पाउने थिएँ। हो दर्शकबिन, मलाई आशा छ यहाँहरूले हामी सबैलाई हँसाउने भक्ते भाइलाई तपाईहरूले पनि हँसाउने प्रयास गरिदिनुहुनेछ। यदि तपाईहरूले भक्त भाइलाई सहयोग गरेर भक्त भाइको एउटा सानो चिटिक्क परेको घर बनाइदिन चाहनुहुन्छ भने तपाई मनकारी साथीहरूले डिस्क्रिप्सनमा राखिएको नम्बरमा अथवा मेरो आफ्नै नम्बर 9741685029 मा कल गरी सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। अब म तपाईहरूलाई देखाउन गइरहेको छु भक्ते भाइको घर। भक्ते भाइ उमेरले 17-18 वर्षको, बुवा साथमा नभएको, जिम्मेवारी काँधमा भएको मान्छे हो। एउटा बच्चा उमेरमा परिपक्व झैँ भएर तपाईँ हामीलाई हँसाउनु भएको छ। हामीले पनि उहाँलाई हँसाउनका लागि सबैले हातमालो गरिदिनु होला। अब म उहाँको घर दृश्य देखाउन गइरहेको छु है त।
ओके साथीहरू, सम्पूर्णलाई welcome अनि नमस्कार। पक्कै पनि यति बेला चाहिँ म नेपालबाट दार्जिलिङ आइपुगेको छु र तपाईहरूलाई विशेष गरी म हाम्रो भक्ते भाइहरूको सुटिङ हुने ठाउँहरू र प्लस चाहिँ भक्ते भाइको घरलाई भिजिट बनाउन गइराखेको छु होइन। ठ्याक्कै तपाईँको चाहिँ यो जामुन्ने भन्ने ठाउँमा चाहिँ हाम्रो भक्ते भाइको घर रहेछ। एकछिन हामी थोरै भक्ते भाइको घरलाई भिजिट बनाउँछौँ र भिजिट बनाएर निस्किहाल्छौँ है साथीहरू। यो प्रायःजसो त्यो जुन स्कुटरहरूको स्कुटर कहाँ पो गयो होला है, के पो गयो होला है भनेर चाहिँ भाइहरूले सुट गर्ने छैन, रोड यही नै हो होइन। जुन तपाईँहरूले यो देखिराख्नु भएको छ यो रोड, यो सानो चाहिँ यो रोड तपाईँको उसमा सुटमा देख्नुभयो होला स्कुटरहरूको विषयमा होइन, चलाउनु दिएन है मलाई भन्ने खालको त्योहरू चाहिँ लगभग प्रायः सबै सुट हुने गाउँ नै यही हो क्या। तपाईँ देख्न सक्नुहुन्छ यो सर्लको यो पछाडिको मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको गाउँ छ। यो गाउँ चाहिँ टोटल्ली भक्ते भाइको सुटिङ हुने गाउँ हो है। भक्ते भाइको गाउँको सुटिङ हुने गाउँ हो भनेपछि अनि तपाईँको एकचोटि त्यो केराबारीमा ल्याङ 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 गरिरहेको जुन भिडियो देख्नु भएको थियो त्यो केराबारी चाहिँ यही नै हो। त्यहाँनिरबाट जाँदा ठ्याक्कै त्यस्तै देखिन्छ। तर यहाँ म अलिकति सायद भक्ते भाइको घरमा जाने बाटो यो होला जस्तो लागिरहेको छ। म त्यही भएर यतैबाट उल्केँ। यहीँबाट उक्लिने भाइ?
हजुर, ए पर पो हो घर बाटो त।
ए ल,
सक्दैन त त्यो बाटो जानु त।
ए बाटो यही हो नि हुन्छ है कि उताबाट हुन्छ?
उता पनि हुन्छ त हो।
यहाँबाट सकिन्छ होला जान।
तपाईँ सक्यो भने जानु सक्छ भने।
भाइहरूको स्कुटरको विषयमा त्यो चाहिँ बनेको भिडियो यहाँनिर बनाएको थियो है? हो,
हजुर दादा, यहीँनिर हो, उयो स्कुटीमा होला।
त्यो सुटिङमा हो बनाएको?
ल,
ए तर यही ठाउँमा चाहिँ सुटिङ भइरहेको थियो भाइहरूको। अनि एउटा के भारी बोकी लिएर गइरहेको मान्छेलाई बनाएको, दाउरा बोकेको उयो त्यहाँनिर हो नि।
दाउरा भन्नुभयो उयो उकालो हजुर।
उयो यसमा यो केराको यो पछाडि पनि गरेको थियो होइन।
हजुर,
ठ्याक्कै मैले थाहा पाइसकेँ क्या भिडियो हेरेरै थाहा भएपछि क्या।
उता माथि
भाइको घर कहाँनिर चाहिँ अनमोल भाइको?
मेरो उपर त।
अलिक पल्तिरको?
हजुर,
पल्तिरको भन्नाले कुन चाहिँ यहाँ देखिएको छ कि छैन?
त्यो चाहिँ आमा त बस्छ, म त माथि बस्छु।
ए ओके ल ठिक छ। एकछिन हामी चाहिँ भक्ते भाइको घरलाई भिजिट गरेर निस्किन्छौँ है।
जानुहुने त त्यहाँ?
एकछिन हामी त्यहाँ पुगेर आउँछौँ ल। अनि तपाईँ कहाँ निस्किनु हो र?
होइन, निस्किनु।
एकछिन बस्नु न, तपाईँ र म फेसबुकमा साथी बन्नुपर्छ एकछिन है।
को छ साथी?
फेसबुकमा।
ए फेसबुक के हुन्छ।
ल म झरिहाल्छु ल एकछिन है। ओके म अब एकछिन यहाँ जाँदैछु। यो चाहिँ लगभग लगभग हाम्रो भाइहरूले एकदम भाइरल बनाएको ठाउँ, उहाँहरूको आफ्नो गाउँ हो यो चाहिँ।
अनि म सर्लक्क पुग्दैछु। बाटो गोरेटो बाटो अलि अप्ठ्यारो रहेछ हाम्रो भक्ते भाइको घरतिर जानलाई है। ए हाम्रो करिना मिस पनि आउँदै हुनुहुन्छ। अब बाटो अलि यस्तो छ है, सर्लक्क जाँदैछौँ पो। हाम्रो अरू टोली आएन क्या। ल यस्तो छ सर्लक्कै। अब चाहिँ म तपाईँहरूलाई देखाउँछु हाम्रो भक्ते भाइको घर है त। ल है,
यो चाहिँ त भक्तेको किचन।
यो किचन भक्तेको है, भक्ते भाइको किचन चाहिँ यो रहेछ। अनि त्यही भएर यो किचनको अलिकति यो भाइको चाहिँ नि यहाँ किचन अलिकति बिजोग भएको कारणले गर्दाखेरि नै बाँस काट्न जानुभएको रहेछ।
यो भक्ति भाइको किचन है अनुल भाइ,
यो भक्तेको तैँले युनिक छ।
भिडियोमा यो पनि म देखेको
युनिक टाइपको छ है। ओहो, गेट लगाउने
युनिक टाइपको छ यहाँ। ल ल
भनेपछि अहिले त्यो बाँस जुन बाँस काटेर ल्यायो त्यही बाँसबाट चाहिँ यहीँ बनाउने किचन।
हजुर दाइ,
तपाईँहरूले देख्न सक्नुहुन्छ भिडियोमा जे जस्तो सामाजिक सञ्जालमा जस्तो देखे पनि यथार्थ जीवन यस्तो हुन्छ। यो तपाईँको बारीहरू भइहाल्यो भने यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ भक्ते भाइको घर। ल यही घर हो हाम्रो चाहिँ सामाजिक सञ्जालमा एकदमै चर्चा कमाउनु भएको भक्ते भाइको घर है त। भक्ते भाइको घर यो छ। हामीलाई अनुमोल भाइले भिजिट बनाउँदै हुनुहुन्छ। अनि ल
अनि त भाउजू चिसो पानी खानुहुने, तातो पानीहरू के पानीहरू।
अनि ठिक छ, खाउँला केही छैन।
भाउजू भाउजू पानी ल्याइदिनु न यहाँ दादाहरूलाई, तिनवटामा कपमा आउनु न यहाँ दादाहरूलाई एकछिन।
ठिक छ होइन, एउटा उसमा लोटामा भए भइहाल्छ, भइहाल्छ। लु
यहाँ चाहिँ उसको चित्रको बहिनीको छोरी।
ए बहिनीको छोरी, ए ओके। ल यस्तो छ।
अनि त भित्रमा आउनु भयो। यहाँ
थोरैमा हाम्रो भक्ते भाइको घरलाई भिजिट बनाउँछ है त भित्रबाट। यस्तो छ।
भक्ति घर के अरे भक्ति भाइको घरमा चाहिँ भिजिट गर्दैछ हामी भित्र।
भक्तिको घर,
ल
के बस्छ कसरी बस्छ त भक्ति
भक्तिको कोठा भन्नु न।
ल भक्ते
भाइ?
भक्ति यहाँ चित्रे, भक्ति यहाँ क्यामराम्यान सुत्छ।
भाइको कोठा चाहिँ यो।
ए क्यामराम्यान
ए दुई भाइसँगै हो यहाँ सुत्ने। ए ओके। ल यहाँ चाहिँ मेडलै मेडलहरू रहेछ भाइहरूको, जे होस् राम्रो प्रगति गरेको रहेछ यार।
भाइहरूले पनि
ल अब हामी चाहिँ भक्ते भाइको बेडसम्म पनि आइपुग्यौँ।
त्यो प्ले बटन के सिल्भर प्ले बटन पनि भाइहरूको हो?
सिल्भर बटन त हजुर हाम्रो
त्यही उयो
सानो खालको आउँछ क्या अहिले चाहिँ नि यार,
सानो नि
हो राइजिङ।
पहिलाको पहिला अलिक ठुलो आउँथ्यो, अहिले एकदम सानो खालको आउँछ क्या।
हजुर, पहिला ठुलो थियो, अलिक सानो।
ल यो चाहिँ भक्ते भाइको रुम भइहाल्यो, हामीले तपाईँलाई रुम पनि देखाइहाल्यौँ। भिडियोमा एकदमै चर्चा परिचर्चा कमाउनु भएको हाम्रो भक्ते भाइ जति चाहिँ सामाजिक सञ्जालमा हेर्दाखेरि चाहिँ नि भव्य तव्य के के नगरिसक्यो होला भन्ने जस्तो देखिन्छ, तर रियल लाइफ कस्तो हुन्छ भन्ने कुरा तपाईँहरूलाई हामीले यहाँबाट देखाइहाल्यौँ होइन अनिल अनमोल भाइ।
हजुर
अनि अब अनमोल भाइको पनि घर यहाँ नजिकै छ भन्ने कुरा छ।
अनि त माथि पो छ मेरो घर त।
ठिकै छ, तर हामी अहिले त्यहाँ जान भ्याउँदैनौँ, अलिकति समय त्यस्तै छ।
अलिक समय यहाँ फेरि हामी बिजी, अलिक बिजी छौँ कि यो चाहिँ भक्तिको अलिक नजिक भएर हो।
भाइहरू पनि बिजी, फेरि हाम्रो पनि अहिले भन्सार काट्न पाइँदैन नि त अहिले।
हजुर यो चाहिँ त चित्रेको।
ए यो चाहिँ चित्रेको घर, ए दुइटाको घर ओल्तिर पोल्तिर नै हो।
हजुर
ए चित्रे भन्नाले जो चाहिँ नि
ए यो ओनरको हो?
हजुर यो चित्रे जनतरे
हाम्रो कन्सेप्टहरू बनाउने होइन? ए सुटिङको घर कि आफू बस्ने नै घर?
बस्ने घर खास तिनीहरूको घर पारी छ हो, यहाँ चाहिँ यता बस्छ, पारी पनि बनिँदैछ।
ए ए
ए दुवै ठाउँमा बस्नुहुन्छ।
त्यो पारी चाहिँ जग्गा किनेर अब बनाउँदैछ नि त हो, यहाँ चाहिँ बस्दैछ।
ल यो देख्न सक्नुहुन्छ, यही नै हो हाम्रो चाहिँ चित्रजीको घर चाहिँ, जो हाम्रो यो टिमलाई
कसो
यो हाम्रो टिमलाई चाहिँ अगाडि बढाउने कन्सेप्ट बनाउने।
अलिफ र चित्र एउटै हो नाम?
अलिफ र चित्रे एउटै हो।
एउटै नाम होइन त?
त्यो भिडियोमा चाहिँ अब चित्रे
अलिफ भाइ जुन चाहिँ हामीले कल गरिराखेका थियौँ नि, उहाँको घरकै हो।
अँ
चित्रे भन्ने पनि त्यही हो।
चित्र भनेको
अब भिडियोमा आफ्नो आफ्नो
अलिफ हो।
क्यारेक्टरमा चाहिँ चित्रे भयो, नाम चाहिँ अलिफ, अलिफ
रियल नेममा चाहिँ अलिफ, अलिफ हजुर
अलिफ रियल नाम चाहिँ अलिफ हो, अब भिडियो क्यारेक्टरमा चाहिँ चित्रे।
अलिफ लिम्बू होइन। हो, उहाँ भाइको घर चाहिँ यो रहेछ। जे होस् भनौँ न, उहाँहरूको टिमको डाइरेक्टरको घर होइन त,
डाइरेक्टर
डाइरेक्टर नै
डाइरेक्टर भनौँ न।
स्क्रिप्ट राइटर सबै उयो।
हो, स्क्रिप्ट राइटर डाइरेक्टर सबै चाहिँ डाइरेक्टरको घर चाहिँ ऊ रहेछ, यो रियालिटीमै घर हो।
एडिटर त्यो सबै हो।
अनि त्यसपछि चाहिँ हाम्रो भक्ते भाइको घर यतापट्टिको भइहाल्यो, दुईजनाको सँगै रहेछ। अनि हाम्रो भाइको घर पनि यहीँ पालतिर छ, ऊ त्यो यो पारी जुन चाहिँ देखिराखेको गाउँ छ, यो गाउँदेखि अलिकति उतापट्टि मासतिर छ भन्ने कुरा छ। अनि हामी त्यता चाहिँ जान भ्याएनौँ किनकि समयको अभाव छ, भन्सार क्रस गर्नुपर्ने हुन्छ, भन्सार फेरि बन्द भयो भने हामी नेपाल जान पाउँदैनौँ, अलिकति गाह्रो छ, टाइममै पुग्नुपर्ने हुन्छ। ल यही नै छ, धारा पनि यहीँनिर रहेछ त होइन, चिटिक्क परेको धारा रहेछ।
हजुर
ओके ल फाइनली चाहिँ आइयो, खुसी लाग्यो। म अलिकति उताबाट देखाउँछु ल, यतापट्टिबाट।
भाउजू पानी दिनु न दादाहरूलाई भन्छु, आउनु न, के गर्दैछ?
ल ए यस्तो छ, हेर्नुहोस् है साथीहरू, यसो दुईजनाकै घरसँगै रहेछ हाम्रो भक्ते भाइको, अनि त्यसपछि लिएर चित्र भाइ अलिप भाइको होइन, दुइटै घर एकै ठाउँमा रहेछ। अनि यतातिर बारी रहेछ। लगभग प्रायः जसो उहाँहरूको म्याक्सिमम् सुटिङ हुने ठाउँहरू के, भिड्ने लड्ने भिड्ने ठाउँहरू यो यी हेर्नुहोस्। उहाँहरूको चाहिँ नि यहाँ लड्ने भिड्ने उल्टिने गुल्टिने सबै यस्तो छ होइन उहाँहरूको। ल भक्ते भाइहरूको गाउँ म अलिकति देखाउँछु, थोरै क्यामेरा हल्लियो। अब म सर्लक्क यहाँबाट अलिक टाढाबाट देखाउँछु है त हाम्रो। ल भक्ते भाइहरूको ल घर हेर्नुहोस् है, पारी भक्ते भाइको र अलिप भाइको जुन चाहिँ चित्रे अनि भक्ते दुईजनाको घर थियो। अनि यतातिर चाहिँ त्यो भाइहरूको घर यतै नजिकै रहेछ हो। अनि ए म पनि पूर्वेली पो बोल्न थालेछु त यार यहाँ पूर्व आएर। ल साथीहरू, भिडियो चाहिँ यही नै हो। तपाईँहरूलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट्स गर्नुहोला र आफ्नो प्रतिक्रिया राखिदिनु होला। नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गर्नुहोला। यस्तै खालका भिडियोहरू तपाईँहरूलाई कस्तो चाहिन्छ के चाहिन्छन् सबै कुराहरू कमेन्ट गर्नुहोला है त। Thank you so much.
हजुर।
Aunty lover हो।
होइन, अब मुख कोही कोही बेला जिपी जान्छ, ऊ पानी खाने।
पानी पानी।
हस्, thank you. पानी चाहिँ खाएर ल, भाइको घर पानी खाएर जाउँ है त।
बहिनी हुन्छ।
हामी भक्ते चित्रे कलुवाको घरमा आएर पानी खायौँ भन्न पाइन्छ नि त त्यहाँ गएर होइन।
हस् ल।
ल ठ्याक्कै चाहिँ यस्तो छ। अब एकछिन रमाइलो भयो, अब निस्किनुपर्छ।
भाइ हामी गयौँ ल।
हुन्छ, बाई बाई। हुन्छ दादा।
मिठो पानी खुवाउनु भयो, धन्यवाद।
ल है, खुसी लाग्यो एकदम होइन, एकछिन भेट भएर होइन।
नानीलाई धन्यवाद मिठो पानी खुवाएकोमा है। ल अनुमोल भाइ भेट्नुपर्छ है।
हुन्छ दादा, हुन्छ, भेट्नुपर्छ।
ल मेरो त्यहाँ के अरे फेसबुकमा त्यो के भन्छ अरे नम्बरहरू सबै त्यसमै छ। यदि नेपाल आउनु पऱ्यो भने कहिलेकाहीँ सम्झिनु मलाई।
ए
हुन त म पनि त्यति काठमाडौँमा त भइरहँदिनँ, कता कता कुदिरहेको हुन्छ।
हुन्छ
त्यही पनि भयो भने कल गर्नु, नेपाल आएको बेलामा कतै भेट्ने वातावरण मिलेछ भने भेट्नुपर्छ है।
हुन्छ हुन्छ।
ल ल okay, thank you so much है भाइ।
हुन्छ।
ल है, सपोर्टको लागि एकदम धन्यवाद। ल ल है, ल हस्, ल ल हस् हस्, ल बाई बाई।
तपाईँहरूलाई पनि साह्रो।
ल ओके, फाइनली चाहिँ हामी अब यताबाट अलिकति घरको भिडियोलाई पनि भिजिट गऱ्यौँ। हाम्रो चाहिँ भक्ते भाइको किचन रुम चाहिँ यस्तो रहेछ होइन। अनि यतापट्टिको यस्तो छ। ल यो चाहिँ किचन रुम रहेछ, अलिकति गाह्रो अवस्था रहेछ भाइको यस्तो। ल हाम्रो भक्ते भाइ खै त? ए सुतेर, ए ल झन् निस्क्यौँ
एकछिन बिरामी छ,
कहाँ उयो कोठामा। ल अब चाहिँ हामी यहाँ दार्जिलिङबाट निस्किने लाग्छौँ, गाडी रेडी भयो होइन। म भाइलाई चाहिँ बाई गरेर आउँछु, हाम्रो भक्ते भाइलाई। अनि गाडी रेडी भयो। हाम्रो भक्ते भाइ चाहिँ कहाँ गएर सुत्नुभयो होला कुन्नी? भक्ते भाइ कता यता हुनुहुन्छ क्या? यता सुत्नु भएको छ? ए भाइ ल हामी लागेको ल। बिचरा भाइ साह्रै गाह्रो हुन्छ। एकचोटि हात मिलाउँ, लास्टचोटि म निस्किन्छु है। ल thank you so much है भाइ, लाग्यौँ है, राम्रोसँग बस्नु। नेपाल आउनु पऱ्यो भने चाहिँ मैले अनमोल भाइलाई मेरो नम्बर पनि दिएको छु, फेसबुकमा हामी साथी बनाएछौँ। तपाईँहरू नेपाल आउनुभयो भने सम्झिनु, त्यहाँबाट चाहिँ मैले गर्नुपर्ने सरसहयोगहरू, साथहरू, सपोर्टहरू एकदम रहनेछ भाइ है। ल thank you so much है भक्त भाइ। ल भाइको अवस्था अलिकति नाजुक गाह्रो छ, त्यो भएर हामीले धेरै केही गर्न सकेनौँ। अब पछि भेट्नेछौँ। निस्केँ है त म। ओखो बाटो भुलाएछु क्या मैले। ओके साथीहरू, फाइनली चाहिँ हामीले भक्ते भाइको यो पछाडिको घरलाई देखायौँ र घर देखाइसकेपछि अब पुनः चाहिँ हामी नेपालको यात्रा गर्दैछौँ। अब तपाईँहरूलाई यसपछिको भिडियो कस्तो आउँछ जस्तो आउँछ त्यस्तै प्रतिक्रिया दिनुहोला है त। Thank you so much.